महारानीले तेज कुमारी बाईजी महारानीको यति मिठो स्वर छ, यति मिठो स्वर छ बाईजी महारानीको, मिठो स्वरमा गाउनुहुन्छ, भित्र दिल पग्लिने गरी दिलबाट एकदमै यस्तो त्यो भजन भनेको के हो भन्दा अन्तस्थलबाट चाहिँ गाउनुपर्छ भजन, हृदयको अन्तस्थलबाट। गाउनेवाला पनि रुनु, सुन्नेवाला पनि रुनु, त्यस्तो खालको भजन होस्। उत्तम दासी निर्मल दासी मिलेर प्रेमले गाउनुहुन्छ, आरती गाउनुहुन्छ, झाँझ मदिरा इत्यादि बजाउनुहुन्छ, आनन्दले सुन्दर साथहरू राज्य परमात्मा पूर्ण ब्रह्म श्री राजश्यामाजीको ठुलो तस्बिर राखेको हुन्छ, त्यहाँ आरती गर्नुहुन्छ। अनि श्री प्राणनाथजीलाई पनि धामकै धनी सम्झेर मङ्गल वातावरण गर्दै अनि राग अलाप्नुहुन्छ। यस्तो प्रकारले त्यहाँ बिचबिचमा रागहरू अलाप्नुहुन्छ सुन्दर साथीहरू। कौशल्याको घरमा उत्सव, त्यहाँ कौशल्याको घरमा भोजन गर्नको लागि लानुभयो, पदराउनी गर्नुभयो, सबैलाई कौशल्याको घरमा सन्तहरू जानुभयो। सुन्दर साथीहरूले यहाँ अहिले पनि त्यो चलेर आएको छ। कतिले बोलाउनुहुन्छ साधु सन्तहरूलाई, तर बोलाउँदाखेरि कति ठाउँ जाने टाइम हुँदैन। कति साधु सन्तहरूलाई सुन्दर साथले अहिले पनि बोलाएर सेवा गरिरहनु भएको छ। उत्सवहरू रसोईको कार्य भएछ। हिरामान भाइ, अनन्तराम भाइ, गङ्गाराम आदि आदि बहुत सुन्दर साथ, जसको यहाँ नाम कति लिउँ, श्री प्राणनाथजीको आगमन भइरहेको छ, सर्वोच्च उत्सव भइरहेको छ। महामती प्राणनाथजी दिवान देवकरणलाई सोध्नुहुन्छ, हे दिवान देवकरण, तिमी यो गडामा आएर किन बसेका मौ छोडेर भनेर चाहिँ सोध्नुहुन्छ। दिवान देवकरण भतिजो भएर पनि आज छत्रसालदेखि अलग भएर बस्नुको कारण दिवान देवकरण भन्नुहुन्छ कि सानो कुराबाट हाम्रो अलिकति मनमोटाव भयो अनि म यहाँ आएर बसेको, अहिलेसम्म गएकै छैन। महामती प्राणनाथजी भन्नुहुन्छ, हे दिवान देवकरण, मेरो सन्देश लिएर जाऊ, गएर छत्रसालको पासमा गएर यो खुसखबरी सुनाऊ। हम सब राजा देखे पर काउन देखा अंकुर, साकुण्डल इन्ने परखी तो इन सो होसी मजकुर। कृष्ण कन्हैया लाल की, छत्रसालजी महाराज की मैले धेरै राजाहरू देखेँ, साकुण्डल भाइको आत्मा परखेँ, तर कसैले पनि कोहीको भित्र पनि मैले विश्वास लागेन, कोही भित्र देखिनँ।
जय।
अब छत्रसालभित्र मैले साकुण्डलको आत्मा देखिरहेको छु, पुरा विश्वास लागेको छ मलाई। त्यो समय अब त्यहाँ लालदासजी महाराज श्री प्राणनाथजी बसेर विमर्श गर्नुहुन्छ। लालदासजी महाराज दिल्लीमा काजीलाई पनि जुन एउटा सन्देश पठाइरहनु भएको थियो, प्राणनाथजीले पठाउनु भएको थियो, तत्काल आदेशलाई स्थगित गर्दै लालदासजी महाराज छत्रसालजीसँग मिल्नको लागि अब अगाडि बढ्नुहुन्छ र दिवान देवकरण श्री प्राणनाथजीले दिवान देवकरणलाई बात गर्नुभयो र छत्रसालजीलाई लिएर, लालदासलाई लिएर तपाईँ जानुहोस्, छिटो जानुहोस्, मेरो खबर सुनाउनुहोस्। महाराजा छत्रसाल को हुनुहुन्थ्यो? महाराजा छत्रसालको पनि एउटा कथा छ, लामो कथा छ, समय बहुत छोटो छ। वीर चम्पत राय र लाल कुमारीका छोरा थिए महाराजा छत्रसाल। र वीर चम्पत राय र लाल कुमारी जसलाई सारन्दा भनिन्थ्यो, उहाँहरू पहिला मुगल सेनामा दाखिल हुनुहुन्थ्यो। चम्पत राय मुगल सेनामा बसेर उहाँले शासन युद्ध गर्नुहुन्थ्यो, मुगलहरूलाई सहयोग गर्नुहुन्थ्यो। पछि मुगल सेनाहरूले मुगल शासनमा हिन्दूहरूलाई दुःख दिएको देखेर चम्पत राय त्यो जागिरबाट निस्किनु भयो र उहाँले के गर्नुभयो भन्दा मौलाई सुरक्षा गर्नको लागि उहाँले आफ्नै एउटा टोली बनाउनु भयो चम्पत रायले र अनि युद्ध गर्न सुरु गर्नुभयो। उहाँको जेठा छोराको नाम थियो सारवाहन। सारवाहनलाई मुगल सेनाहरूले युद्धमा मारिदिए जेठा छोरालाई। त्यति बेला लाल कुँवरी सारन्दा बहुत रुनुभयो, बहुत दुःख लाग्यो, एउटै सन्तान थियो, मारिदिए। अनि लाल कुँवरीले सपनामा के देख्नुभयो भने सपनामा आएर सारन जुन थिए सारन वाहनले, हे माता, म फेरि पनि हजुरको गर्भमा आउँछु, जन्म लिन्छु अनि जन्म लिएर चाहिँ म बदला पुरा गर्छु। मलाई मुगलहरूले मारेका थिए तर म फेरि अर्को जन्म लिएर आउँछु। म युद्धमा मरेको छु तर म मेरो लक्ष्य पुरा गरेरै छोड्छु, माता चिन्ता नगर्नुहोस्। तीनपल्ट सपना देख्नुभयो। कृष्ण कन्हैया लाल की। शास्त्र शून्य सागर अलख विक्रम प्रचलित साल, ज्येष्ठ शुक्ल तिथि तीजको प्रगटे निप छत्रसाल, श्री प्राणनाथ प्यारे की। शास्त्र 6 0 0, सागर माने 7, अलख 1 को अर्थ हुन्छ ब्रह्म 1 भनेर चाहिँ यसरी अङ्कको गणना हुन्छ। र यहाँ कति कति सम्मतमा छत्रसालको जन्म भयो भन्दाखेरि शुक्ल तृतीया 1600।
49 मा जुन लाल कुँवरीको गर्भबाट महाराजा छत्रसालको जन्म भयो। जन्म कहाँ भयो भन्दा पहाडी कंकर कचनार भन्ने ठाउँमा जङ्गलमा ठुलो पहाडमा युद्ध गर्दा गर्दै जन्म भयो। कृष्ण कन्हैया लाल की। अब युद्ध गर्दा गर्दै वीराङ्गना दुईजनै युद्ध गरिरहनु भएको थियो। अब छत्रसाललाई बचाउनको लागि मावलो लगेर राखिदिनु भयो। मावलैमा छत्रसालले तीर चलाउन, भाला चलाउन, खुकुरी चलाउन, तलवार चलाउन, बन्दुक चलाउन सबै सिक्नुभयो। वीराङ्गना आफ्नी माताले पनि शिक्षा दिनुभयो, माउलीहरूले दिए। एक दिन के भयो भने वीर चम्पत राय र लाल कुँवरी युद्ध लडिरहेका थिए, मुगल सेनाहरूसँग चढाइ गरिरहेको थियो। चारतिरबाट घेरे, जङ्गलमा चारतिरबाट घेरेर ऊ बाँच्न त खोजे तर बाँच्ने अब केही पनि आशा छैन लाल कुँवरी र चम्पत रायलाई। त्यही बेला चम्पत रायले भने, हे लाल कुँवरी, हे मेरी प्यारी पत्नी, हे पतिव्रता नारी, तिम्रो पवित्र हातबाट अब म मर्न चाहन्छु, मुसलमानको हातबाट म मर्न चाहन्न, पापीको हातबाट मऱ्यो भने मुक्ति हुँदैन, त्यसले गर्दा म वीरगति पाउन चाहन्छु यो युद्ध भूमिमा, मलाई तिमीले नै तलवारले घोपेर मलाई मार। कस्तो हुन्छ आफ्ना पतिलाई मार्न कति गाह्रो हुन्छ, तर पनि ठुलो दिल भएकी एकदमै वीराङ्गना थिइन्। पापीको हातबाट मर्नुभन्दा हृदयमा ढुङ्गो राखेर अनि उहाँले आफ्ना पतिलाई पहिला तलवार घोचिन्, अनि त्यो खुनै खुनको तलवार आफ्नो छातीमा घोचेर आफू मरिन्। कृष्ण कन्हैया लाल की। यस्ता छत्रसाल महाराजका माता पिता, छत्रसाल महाराजका माता पिता यसरी मरे भन्ने कुरा छत्रसालले सुनेपछि उहाँको हृदय तार तार भयो। मावलामा 16 वर्षका थिए अनि देवकुमारीसँग उनको विवाह भयो। विवाह भइसकेपछि उहाँले के गरे भन्दा साम दाम दण्ड भेद नीति सिक्नको लागि फेरि मुगल सेनाहरूसँग केही समयसम्म उहाँ लागे लड्नको लागि। छत्रसाल केही सिक्नको लागि मुगलको साथमा, अब हिन्दूको विरुद्धमा युद्ध लडिरहेको छु, अब निस्किन्छु, मैले सबै कुरा सिकेँ भनेर त्यहाँबाट के गर्दछन् भने हिन्दू सम्राट वीर शिवाजीसँग भेट्न जान्छन्। वीर शिवाजी समर्थ गुरु रामदासका शिष्य हुनुहुन्थ्यो। उहाँ हिन्दूको लागि संरक्षण गर्नुहुन्थ्यो, मुगल सेनाको विरुद्ध लड्नुहुन्थ्यो। त्यस्ता छत्रपति शिवाजीसँग भेट्न जानुभयो छत्रसाल। शिवाजीले धेरै धेरै शिक्षा दिनुभयो छत्रसाललाई, साम दाम दण्ड भेद सब, अनि सेनाको नायिकै बनाइदिनु भयो, सब कुरा सिकाउनु भयो। अनि पुनः मौ पठाउनु भयो आफ्नो राज्यको संरक्षण गर्न। करौं देशको राज छतारे, हम तुम तै कबहु नहीं न्यारे, दौरी देश मुगलन के मारी, दबटी दिल्ली के दल सम्हारी, तुम हो महावीर मर्दानी, करी भूमि भोग हम जानी, जो इतही तुमको हम राखे, तौ सब सुजस हमारे भाखे। छत्रसालजीलाई रामदास समर्थ गुरुका शिष्य वीर छत्रपति शिवाजीले आशीर्वाद दिनुभयो। र उहाँ अब के गर्नुहुन्छ भन्दा त्यहाँबाट पनि निस्केर मौतर्फ लाग्नुहुन्छ, एउटा सानो टुक्री बनाउनुहुन्छ। र यसरी छत्रसालजी महाराज अब के गर्नुहुन्छ भन्दा त्यहाँबाट आफ्नै ठाउँमा जानुहुन्छ र औरङ्गजेबसँग सामना गर्नको लागि सम्भव थिएन। अब बुन्देलखण्डमा गएर उहाँले के गर्नुहुन्छ, बुन्देलखण्डमा गएर आफ्नो एउटा सानो टुक्री बनाउनुहुन्छ र सेनाहरू तयार गर्नुहुन्छ। तर बुन्देलाहरूले विरोध गर्न थाले छत्रसालको, अब मर्ने भयो, हामीलाई पनि मार्ने भयो, यो 22 वर्षको ठिटोले के युद्ध गर्न सक्छ औरङ्गजेबसँग भनेर सबैजना रिसाउन थाले अनि साथ दिएनन् छत्रसाललाई। त्यति बेला छत्रसालका सेनामा भर्ती भएका जति पनि थिए सेनाहरू, तिनीहरूलाई केही तलब दिने पैसा पनि थिएन। एक दुई महिना तलब दिए। अब तलब बिना त कोही पनि चल्न सक्दैन, घर पाल्नु पर्यो, परिवार पाल्नु पर्यो। हे महाराज छत्रसाल, मुगलसँग हामी लड्छौँ तर हामीलाई वेतन दिनु पर्यो, तलब दिनु पर्यो। तलब कहाँबाट ल्याउने छत्रसालले? छत्रसाल मावल जानुभयो। मावल जाँदा आफ्नी आमाले एउटा घोडा मावलमा पाल्न राखेको रहेछ, यो पछि छत्रसाललाई दिनु भनेर। अनि त्यो घोडा मावलीले दिनुभयो। अनि अलिकति नाक कानका मुन्द्राहरू, सुनका हातका कानका त्यो एउटा पोको पारेर मामालाई दिनुभएको रहेछ, त्यो पनि दिनुभयो छत्रसाललाई मावलीले। अनि त्यो बेच्नुभयो। त्यो बेचेर के गर्नुभयो, 2-4 महिना वेतन तलब खुवाउनु भयो। कृष्ण कन्हैया लाल की। 2-4 महिना तलब खाएर पुग्दैन सेनालाई अगाडि बढाउन।
अब के गर्ने, एकदमै दुःख लाग्यो, यस्तो लाग्यो सारा सन्यास लिएर जङ्गलतिर जान पाए पनि हुन्थ्यो, यो सबै छोड्न पाए पनि हुन्थ्यो भन्ने। एक दिन पन्नाधामको जङ्गल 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 हिँडिरहेका थिए छत्रसाल। धेरै टाढा घोर जङ्गलमा पुग्दाखेरि एउटा सन्यासीलाई देख्नुभयो छत्रसालले। बीच जङ्गलमा आगो फुकेर सन्यासी बसिरहेका धुनी जगाएर। परैबाट छत्रसाललाई देख्ने बित्तिकै हे बेटा छोरा आऊ, नजिक आऊ भन्नुभयो। को हो मलाई नजिक बोलाउने भनेर छत्रसाल छक्कै पर्नुभयो, डर डर मान्नुभयो। होइन नजिक आऊ तिमी, तिमी त वीर पुरुषको छोरा जस्तो छौ, तिमी साधारण होइनौ। हे गुरुदेव, म एउटा चम्पत राय वीर पुरुषकै छोरा हुँ। ओहो, तिमी चिन्ता नगर, आजको 12 वर्षमा तिम्रो सबै इच्छा पुरा हुन्छ। के पुरा हुन्छ मेरो? म यति गरिब छु, मेरा जनताहरूलाई, मेरा सेनाहरूलाई तलब दिने पैसा मसँग छैन, मुगलसँग लड्न खोज्छु तर धन बिना हुँदो रहन्छ। हे गुरुदेव, म के गरौँ भन्दा 12 वर्ष पर्ख्यौ। 12 वर्ष पछाडि समर्थ गुरु आउनुहुन्छ तपाईँको पासमा, उहाँको आशीर्वादले तपाईँको सबै कार्य पुरा हुन्छ। एकछिन पर्खिन सक्दिनँ म, 12 वर्ष कसरी पर्ख्यौँ, अहिले नै सेनालाई तलब खुवाउने छैन। हेर, प्रतीक्षाको फल बहुत मिठो हुन्छ, तिमी पर्ख्यौ पर्ख्यौ भनेर छत्रसाललाई भन्नुभयो। अनि म कसरी चिन्नु त ती गुरुलाई भन्दा एउटा सिक्का निकालेर देखाउनु भयो। दुईटा सिक्का थिए उहाँसँग, एउटा सिक्का आफूले राख्नुभयो, बुद्धजीको छाप भएको एउटा सिक्का छत्रसाललाई दिनुभयो। जसले यो सिक्का लिएर आउँछ त्यो सिक्का लिएर आउनेवाला नै वास्तवमा ती सन्त हुनुहुन्छ। कृष्ण कन्हैया लाल की समर्थ रामदास जस्तै, छत्रपति शिवाजीका जुन गुरु जस्तै तपाईको बीचमा पनि त्यस्ता सन्त आउनुहुन्छ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की। र हाम्रो बीचमा आदरणीय दाजु हेम घिम्रेज्यू, मैले अघि नै भनिसकेँ, र उहाँहरूको टिम आउनुभएको, धेरै ठाउँ उहाँहरू घुम्नु हुँदैछ, आफ्नो कार्य आफ्नो लक्ष्यलाई पुरा गर्नु छ र उहाँहरूको लक्ष्य पुरा होस्, उहाँहरूले चिताएको कार्य पुरा होस्। आज रक्षाबन्धन, आज चेलीबेटीले दिएको आशीर्वाद अवश्य पनि लाग्छ र तपाईँहरूको कार्य पुरा होस् भन्दै भन्दै म हजुरहरूलाई प्रणाम गर्न चाहन्छु। कृष्ण कन्हैया लाल की, श्री गुरुजी मङ्गलदासजी महाराज की। यस्तो प्रकारले छत्रसालजी महाराजले 12 वर्ष प्रतीक्षा गर्नुभयो, आफ्नो राज्य चलाउनुभयो, दुःख गरेर चलाउनु भयो, कोहीसँग ऋण कर्जा लिएर सेनालाई तलब दिनुभयो। गर्दै गर्दै 12 वर्ष जम्मा पुरा भएछ, अब पुग्न पुग्न लागेछ। र अब के भयो भन्दाखेरि छत्रसाल महाराजले थाहा पाउनुभयो कि अब साक्षात सन्त आउनुभएको कुरा चाहिँ थाहा पाउनुभयो। त्यो सिक्का लिएर छत्रसालजी आएर पुनः आफ्नो कार्य गर्नुभयो। यता श्री प्राणनाथजी के गर्नुहुन्छ भन्दा गडाको अगरिया भन्ने ठाउँमा स्थानमा पुग्नुभयो। स्वामी लालदासजी, उत्तम दासजी र जीवन दासजीलाई भन्नुभयो, जाऊ छत्रसाललाई गएर दरबारमा यो सन्देश पुर्याऊ। दिवान देवकरण जब त्यहाँबाट जानुभयो, तर दिवान देवकरण फर्केर आउनु भएन। नआउँदाखेरि फेरि श्री प्राणनाथजीले जीवनदास, उत्तमदास आदि लालदासलाई पठाउनु भयो। बाटोमा जानु हुँदै थियो, जाँदा एउटी माताजीलाई भेट्नुभयो। माताजीले भन्नुभयो, दिवान देवकरणले यो सबै सन्देश पुर्याइसक्नु भएको छ, छत्रसालजी महाराजलाई यो कुरा थाहा भइसकेको छ। भागवतका केही श्लोकहरू केही केही लेखेर पठाउनु भएको थियो श्री प्राणनाथजीले। ती भागवतका श्लोक हेर्नुभयो छत्रसालले। छत्रसाल एउटा विद्वान पनि हुनुहुन्थ्यो, पण्डित सरह। उहाँले 12 वर्ष गुरुको यादमा साधन पनि गर्नुभएको थियो, शास्त्र पढ्नुभएको थियो, बहुत विद्वान हुनुहुन्थ्यो, आँसु कवि पनि हुनुहुन्थ्यो। सुने श्लोक महाराजने भागवत के कहे लालदास, निरपेक्ष मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहं नित्यम पुए एत्यङ्घ्रिरेणुभि। यस्ता खालका मुनि संसारमा आउनुहुन्छ जो निरपेक्ष मुनि शान्तम एवं निर्वैरम समदर्शी परमहंस, परमहंसको चरण रज स्वयं श्री कृष्ण परमात्मा पनि तर्सिनुहुन्छ, त्यसको लागि तडपिनुहुन्छ। परमहंसको चाहिँ ती परमहंस यो धरतीमा आउने कुरा सङ्केत गरेको छ शास्त्रले। त्यस्ता मुनि, त्यस्ता परमहंस मेरो नजदिक आइरहनु भएको छ भन्ने कुरा चाहिँ छत्रसालजी महाराजलाई आभास भयो। र अगरियाबाट बिलहरी हुँदै हुँदै पन्नामा प्रवेश गर्नुभयो श्री प्राणनाथजीले। र श्री प्राणनाथजीको साथमा 500 सुन्दर साथीहरू पनि हुनुहुन्छ। हुँदाहुँदै अब त 5000को जमात भइसक्यो। श्री प्राणनाथजीको साथमा 5000को जमात जागने हुँदै पन्ना धामसम्म आउनुभयो। त्यहाँ किलकिला नदीको किनारमा त्यहाँ अमराई घाट, अमराई घाट भनेको आमको एउटा ठुलो घाट जङ्गल थियो, रुखै रुख भएको ठाउँलाई अमराई घाट भनिन्छ। त्यो आमको बगैँचाको घाटमा डेरा लगाउनु भयो। त्यत्रा सुन्दर साथीहरू श्री प्राणनाथजीको मण्डली प्राणनाथजीको साथमा धेरै हुनुहुन्छ। र अमराई घाटमा चाहिँ किलकिला नदीको तटमा सारा सुन्दर साथ राति विश्राम गर्नुभयो। अब भोजन बनाउनको लागि पानीको व्यवस्था चाहियो। साधु सन्तलाई पानी नभई हुँदैन, नुहाउन चाहियो, पिउन चाहियो। बार बार सन्तहरू नुहाइरहनुहुन्छ। र यहाँ पानी त्यही नदीको तटमा गएर पानी भर्न जाँदा त्यहाँका बासिन्दा गाउँका गौड जातिहरूले भने, यो पानी नखानुहोस्, यो पानीमा विष भरिएको छ, यस्तो विष भरिएको छ, जसले पियो उही मर्दछ, नखानुहोस् नखानुहोस्। त्यति बेर लालदासजी महाराजले सबैले हेर्दा हेर्दै त्यो किलकिला नदीको पानी उगाएर ल्याएर श्री प्राणनाथजीको चरण धुनुभयो। श्री प्राणनाथजीको चरण धोएर त्यो जल फेरि त्यो किलकिला नदीमा हालिदिनु भयो। अनि त्यो किलकिला नदीको जल भित्रै गएर अन्जुलीमा उठाउँदै खाँदै गर्नुभयो लालदासजी महाराजले। अमृत समान भयो, कोही कसैको मृत्यु भएन। त्यति बेर सबले जय जयकार गरे श्री प्राणनाथजीलाई, कृष्ण कन्हैया लाल की। विषको नदीलाई अमृत बनाइदिनु भयो। विष की नदिया अमृत किन्ही सुख सबन पहुँचाए। विष की नदिया अमृत किन्ही सुख सबन पहुँचाए। भजन कीर्तन सुनत मुक्ति फल पावे। अली मोहि प्राणनाथ मन भावे। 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 विन्ध्याचल पर्वत के ऊपर सुंदर धाम सुहाए। विन्ध्याचल पर्वत के ऊपर सुंदर धाम सुहावे। रतन जड़ित देव सकल ललचाए। अली मोहि प्राणनाथ मन भावे। अली मोहि प्राणनाथ मन अली मोहि प्राणनाथ मन भाए। विषकी नदिया अमृत किन्ही। विषको नदियालाई महामती प्राणनाथजीले अमृत बनाइदिनु भयो। जसरी काली दहमा श्रीकृष्ण गएर नाच्दा काली दहको विषाक्त जललाई अमृत बनाएर ब्रजवासीलाई रक्षा गर्नुभयो श्रीकृष्णले। आज पुरुषोत्तम परमात्मा अक्षरातीतको शक्ति लिएर प्राणनाथ आएर किलकिला नदीलाई पवित्र बनाउनु भयो। डेरा किया अमराई में ठौर झन्डे की चित्त ल्याए, त्यही नै झन्डा गाड्नुभयो श्री प्राणनाथजीले। फेरि आफ्ना खास खास शिष्यहरू लालदास, केशवदास, मुकुन्द दासलाई लिएर बाहिर घुम्न निस्किनुभयो र महामती प्राणनाथजी अगाडि अगाडि उच्च चबुतरामा, विन्ध्याचल पर्वतको चबुतरामा अहिले जहाँ धाम निर्माण भएको छ त्यहाँ पुग्नुभयो। हिँड्दै हिँड्दै त्यहाँ पुगेपछि रोमाञ्चित हुनुभयो श्री प्राणनाथजी। अनि त्यो उच्च चबुतरामा गएर के गर्नुभयो भन्दा श्री प्राणनाथजीले त्यहीँ झन्डा गाड्नुभयो। झन्डा गाडो प्रेमका चौदिशा पिउ पिउ होए, ना जाने इन झुण्ड में कौन सुहागिनी होए। एकपल्ट एक समय भगवान शङ्कर देवी पार्वतीलाई लिएर विमान लिएर आकाश मार्गमा घुम्नु हुँदै थियो। विन्ध्याचल पर्वतको माथि आएपछि शिवशङ्कर तल झर्नुभयो। त्यो पर्वतको मुनि विमानलाई बिसाउनु भयो। विमान त भुइँमा बिसाइँदैन, भगवानको देवताको विमान यसरी हावामा, त्यो विमान खाली यस्तो आकाश मार्गमा यसरी उडिरह्यो, विमान बसिरह्यो, स्थगित भइरह्यो। आफू ओर्लिनु भएर त्यो पर्वतलाई प्रणाम गर्नुभयो, विन्ध्याचल पर्वतलाई शिवजीले। माता पार्वतीले सोध्नुभयो, हे भोलेनाथ, यो पर्वतलाई किन प्रणाम गर्नुभएको? पद्मावती केन सरदे विन्ध्या पृष्ठे विराजते, इन्दिरा नाम सा देवी भविष्यन्ति कलौ युगे। हे देवी पार्वती, यहाँ इन्दिरा नामकी एउटी देवी आउँछिन् कलियुगमा, ती भविष्यमा तिनले चाहिँ ठुलो धामको स्थापना गर्छिन्। ती इन्दिरा नामकी देवी आएर चाहिँ ती पूर्ण ब्रह्म परमात्माको शक्ति लिएर आउँछिन् अनि यहाँ पुरुषोत्तम परमात्माको अक्षरातीतको धाम बन्छ। त्यसले गर्दा यो धरतीलाई पनि म नमन गर्छु, यो धरतीलाई पनि म प्रणाम गर्छु। शिवजीले भन्नुभयो, पद्मावती के न सरदे, पद्मावती नदीको तटमा विन्ध्या पृष्ठे विराजते भनेर यसरी इन्दिरा नामसा देवी, इन्दिरा नामकी देवी आउनुहुन्छ भनेर प्रणाम गरेको। त्यहाँ खाली ठाउँमा शिवजीले प्रणाम गर्नुभयो, त्यही ठाउँमा श्री प्राणनाथजीले झन्डा गाड्नुभयो, स्थापना गर्नुभयो। त्यही ठाउँमा पद्मावतीपुरी अहिले स्थापना भएको छ। जसले सङ्कल्प गर्नुभयो पुरुषोत्तम परब्रह्म परमात्माको झन्डा त्यही गाडिदिनु भयो र दिवान देवकरणले पत्ता लाउनुभयो कि छत्रसाल महाराज त अहिले पन्नामा हुनुहुँदो रहेछ। किन भन्दा छत्रसाललाई चाहिँ मुगल सेनाहरूले, मुगल सेनापतिले शेर अफगानले चढाइ गरिरहेको छ, युद्धको तयारी गरिरहेको छ। अनि सीमा सुरक्षाको लागि छत्रसाल सीमा सुरक्षाको लागि आफ्ना सेनाहरूलाई तैनात गरेर बस्नुभएको थियो। र छत्रसालले सन्देश पठाउनु भयो, यहाँ युद्ध हुन आँटिरहेको छ, बुढाबुढी महिलाहरूलाई त्यहीँ राखेर महामती प्राणनाथजीलाई मौमा लिएर आउनु भनेर छत्रसालजीले महामती प्राणनाथजीको दर्शन गर्न चाहनुभयो मौमा। र छत्रसालजीले के गर्नुभयो भन्दा सुन्दर दरबार सजाउनु भयो। त्यो सुन्दर दरबार तब चले आप पर्ने से मौ पहुँचे जाए। महामती प्राणनाथजी पन्नाबाट हिँड्नुभयो मौ, बाइची महारानी सहित महिलाहरू वृद्ध वृद्धाहरूलाई पन्नामै छोडेर हिँड्नुभयो। दरबारको चारैतर्फ दरवाजाहरू छन्। तिदुनी गाउँ जाने जुन सुन्दर दरवाजा छ त्यसको सामने महामती प्राणनाथजीले डेरा लगाउनु भयो। सुन्दर साथजीको समक्ष चर्चा गरिरहनु भएको थियो। सारा गाउँका सबै भक्तहरू आइरहेका थिए। श्री प्राणनाथजी जहाँ जानुहुन्छ त्यहाँ ज्ञानको प्रकाश फैलाइरहनु भएको छ। श्री प्राणनाथजीले तारतमको महिमा सुनाइरहनु भएको थियो। राजा भेष बदलके दर्शन किया ताही। छत्रसालजी महाराजले के गर्नुभयो? भेष बदलेर छिपेर परबाट दर्शन गर्नुभयो। पहिला जाहेरी रूपमा आउनु भएन। फेर दुजी बेर भेष बदलके कर शिकारको साज। पहिला भेष बदलेर लुकेर दर्शन गर्नुभयो, आफूले मात्रै दर्शन गर्नुभयो, प्राणनाथजीले देख्नु भएन। दोस्रो बेर सुन्दर रूपमा शिकारीको भेषमा आउनुभयो। जसरी राजा बादशाहहरू शिकार खेल्न जान्छन्, शिकारीको भेषमा आउनुभयो दोस्रो बेर। र श्री प्राणनाथजीको दर्शन गर्नको लागि सात समूहके बीचमा बैठे थे श्री राज। सुन्दर साथको बीचमा श्री प्राणनाथजी बस्नुभएको थियो। महामती प्राणनाथजीको सुन्दर साथको मध्येमा बसेको त्यो सुन्दर रूपलाई देखेर दर्शन गर्नुभयो। तहाँ जाए ठाडे भए तरह मुडकी ल्याए। श्री प्राणनाथजी बीचमा हुनुहुन्थ्यो, धेरै हजारौँ सुन्दर साथको बीचमा सिधा भएर उभिनुभयो, एकदम अन्जान जस्तो भएर। अनि मनमा सोच्नुभयो, हाम्रो हिन्दू सनातन धर्ममा गुरुजनहरूलाई भेट्दा कि नमस्कार भन्नुपर्छ, कि प्रणाम भन्नुपर्छ, कि राधे राधे भन्नुपर्छ, कि कृष्ण कृष्ण भन्नुपर्छ। जसमा आफ्नो श्रद्धा छ छत्रसालले के भन्नुभयो? छत्रसाल रामको भक्त हुनुहुँदो रहेछ त्यति बेलासम्ममा। छत्रसालजी महाराजले भन्नुभयो, सिधा उभिरहनु भएको थियो, प्राणनाथजीलाई दृष्टि दिएर हेर्नुभयो अनि भन्नुभयो, बाबाजु राम राम, कृष्ण कन्हैया लाल की, बाबा बैठो इता आए, बाबाजु राम राम भनेर चाहिँ प्रणाम गर्नुभयो। श्री प्राणनाथ प्यारे की, महाराज छत्रसाल की, महाराज छत्रसाल की। श्री प्राणनाथजीले भन्नुभयो, बाबा बैठो इता आए, आओ यहाँ आएर बस बाबा। प्यारो शब्द हो बाबा भनेको, साह्रै प्यारो शब्द, यति प्यारो यति प्रेमको शब्द हो। जाए बैठे बिछौने पर बहुत किनारे दूर। त्यस्तो समयमा के थियो भन्दा सन्यासीहरूसँग एउटा पाउडर, एउटा धुलो हुन्छ, त्यो धुलो छर्के पनि फन्दामा हाल्छन् भनेर डराउनु भयो, अलिक पर बस्नुभयो। छत्रसालजी महाराजले भन्नु, अलि ओर आउनुहोस् बाबा, कहीँ अब त अनि ओर अलि ओर आउनुभयो। अलि नजिक आएपछि भन्नुभयो, कही अब तो पड़े तुम फंद में, अब कहाँ जाओगे भाग, प्राणनाथ प्यारे की। हे छत्रसाल, तिमी मेरो फन्दामा पर्यौ, अब तिमी भाग्न पाउँदैनौ। त्यति बेला छत्रसालले भन्नुभयो श्री प्राणनाथजीलाई, तब कही महाराज ने नहीं ऐसो ब्रह्माण्ड में कोए, जो हम पर फन्दा डारही एकाम बुद्ध जी से होए। हे गुरु, मलाई फन्दामा हाल्ने कोही पनि छैन। हजुरले भन्नुभयो फन्दामा पर्यो, मलाई कसैले फन्दामा हाल्न सक्दैन। कसले सक्छ भन्दा एकजना बुद्धजीको फन्दामा पर्छु म। त्यसको चिन्हको मसँग हेर्नुहोस्, छापको एउटा सिक्का छ, यो सिक्का जोसँग छ उसले मात्र मलाई फन्दामा पार्न सक्छ, अरू कसैले पार्न सक्दैनन्। 12 वर्षदेखिको मेरो तपस्या हो, यो सिक्का जोसँग छ उसले मात्र मलाई फन्दामा पार्न सक्छ, जो कोहीले मलाई फन्दामा पार्न सक्दैनन्। विजया अभिनन्दन निष्कलङ्क बुद्ध अवतारले मात्र मलाई फन्दामा पार्नुहुन्छ। तिनकी छापके रुपैयाँ देखो तुम हमसे, मबाट हेर्नुहोस् तपाईँ। छत्रसालजीले जब सिक्का देखाउनु भयो, देखाउने बित्तिकै श्री प्राणनाथजी हाँस्दै हाँस्दै आफ्नो बसेको आसनलाई यसो पल्टाउनु भयो, एक अजुली सिक्का त्यस्तै सिक्का देखाइदिनु भयो। श्री प्राणनाथ प्यारे की, श्री छत्रसालजी महाराज की। घडी पल्ला सबै विचार गर्दा थाहा पाउनुभयो छत्रसाल महाराजले, मेरा स्वामी मेरा गुरु उहाँ नै हो। अब यह हकिकत कह के उठे उठते महाराज, अब प्रणाम गर्नुभयो। अब उहाँलाई युद्धमा जानु थियो, युद्धमा जान तयार हुनुहुन्थ्यो। अब त्यति प्रणाम गरिसकेर उहाँ युद्धमा जान आँट्नुभयो। त्यो समयमा श्री प्राणनाथजीले टाउकामा रुमाल ओढाइदिनु भयो। तब श्री राज रुमाल लेके शिर पर धरा महाराज, हात धरा शिर उपर होए मनोरथ काज। मेरा 300 मात्रै सेना छन्, मुगल सेनाहरूले हजारौँ सेनाले घेरिरहेका छन्। हे गुरुदेव, मलाई आशीर्वाद दिनुहोस् भन्दा तिम्रो काम सफल हुन्छ, कार्य सफल हुन्छ। 300 थोरै सेना लिएर श्री प्राणनाथजीले आशीर्वाद दिएर रुमाल टाउकामा राखिदिनु भयो। त्यति बेलादेखि हाम्रो प्रणामी समाजमा रुमाल टाउकामा राख्ने चलन अहिले पनि छ। गुरुजनहरूले रुमाल राखिदिनुहुन्छ, कसैले सेवा गर्दा रुमाल राखिदिनुहुन्छ शिरमा। त्यो प्राणनाथजीको समयदेखि चलेर आएको त्यो प्राणनाथजीको आशीर्वाद हो त्यो रुमाल भनेको। त्यो ठुला सन्त गुरुजनको आशीर्वाद हो त्यो रुमाल भनेको। त्यो रुमालको बहुत ठुलो महत्त्व छ। श्री प्राणनाथजीले भन्नुभयो, हे छत्रसाल, तिम्रो घोडा जहाँ जहाँसम्म दौडाउँछौ तिमीले जित्छौ। छत्ता तेरे राज में धक धक धरती होए, जित जित घोडा मुह पग धरे तित तित फत्ते होए। तिम्रो घोडा जता जता फर्किन्छ त्यतै त्यतै विजय प्राप्त गर्छौ तिमीले। श्री प्राणनाथजीले आशीर्वाद दिएर युद्धमा पठाउनु भयो। अफगानका 3000 सेनाहरूलाई छत्रसालले तहस नहस पारेर विजय प्राप्त गरेर हेर श्री महाराज देखिया श्री महाराज फर्केर आउनुभयो। श्री प्राणनाथजीको अगाडि नतमस्तक भएर प्रणाम गर्नुभयो र छत्रसालजी महाराजले श्री प्राणनाथजीलाई आफ्नो दरबारमा पधरावनी गर्नुभयो। त्यस्ता वीर छत्रसालको गाथा हामी पनि गाउँ एकछिन र सबैले गाउन साथ दिनुहोला। आज छत्रसाल यति उल्लासपूर्ण नाचिरहनु भएको छ, खुसीको सीमा छैन र हामी पनि यो प्राणनाथ र छत्रसालको मिलापमा गदगद भएर नाच्न सक्छौँ। हाम्रो पनि ऊर्जा अन्तर आत्मामा प्रवेश गरोस् सद्गुरुको प्राणनाथजीको आशीर्वाद। छत्रसालको जुन छत्ताको रूपमा हामीलाई रक्षा गरिरहनु भएको छ, आउँ हामी पनि छत्रसालको गाथा गाउँ सबैले मिलेर।
छत्रसालजी धन्य हिन्दू पुत्र हो तिमी, हे वीर छत्रसालजी
धन्य हिन्दू पुत्र हो तिमी, गाउँछु तिम्रो अमर कहानी। ताली। युग युग हामी प्रणामी, गाउँछु तिम्रो अमर कहानी, युग युग हामी प्यारे की। मुगल सेनाहरूसँग लडेर श्री छत्रसालजी महाराज विजय प्राप्त गरेर पुनः वापस आउनुभयो। अत्याचार मुसलमानहरूको दबदबा, मुसलमानहरूले हिन्दूहरूलाई अत्याचार गरिरहेको बेलामा आज छत्रसालजी महाराजले समर्थ गुरु श्री प्राणनाथजीलाई प्राप्त गर्नुभयो। धर्म युद्ध लड्नको लागि श्री प्राणनाथजीले तलवार दिनुभयो छत्रसालजी महाराजलाई। धर्म युद्ध, धर्म जसले धर्मलाई विरोध गर्दछ त्यस्तालाई तहस नहस पार्नको लागि मुगल सेनाहरूको जुन सेनाहरूलाई मुगल शासनलाई तहस नहस पार्नको लागि, हिन्दुत्वको जागृत गर्नको लागि, हिन्दू धर्म रक्षकको लागि श्री प्राणनाथजीले यस्तो जुन शक्ति प्रदान गर्नुभयो।